हाम्रो विषयमा बताउँछन्।
उहाँलाई उहाँले मरेकाहरूबाट बौरिउठाउनुभयो, अर्थात् येशूलाई, जसले हामीलाई पछि आउने मण्डलीबाट छुटकारा दिनुहुन्छ।
प्रभुले वचनमा आशिष दिनुहोस्। हामी प्रार्थना गरौँ। हामी धन्यवाद छ प्रभु, हामीलाई यो क्रिस्चियन हेरेको चाहिँ पढ्न दिनुभयो। यदि 10 वर्षमा त्यसले थोरै कुरा जे हामीलाई बताउन चाहनुहुन्छ, हामीलाई तपाईँले बताउनुहोस्। हामीलाई केही यो बारे सेवा गर्नको निम्ति केही सल्लाह सुझाव हामीले पाउन सकौँ, प्रोत्साहन प्रेरणा हामीले पाउन सकौँ, बिन्ती प्रार्थना गर्छौँ। जुन पदहरू मुख्य छ, हामीलाई आवश्यक छ, त्यही कुरा हामीलाई बताउनुहोस्। हाम्रो बिन्ती प्रार्थना गर्छौँ। अन्त जति युक्ति छ चौना बाँध्दै त्यहाँबाट बिन्ती प्रार्थना प्रभुको नाममा सुनि ग्रहण गर्नुहोस्। प्रभुको दास पावलले, जसलाई परमेश्वरले अन्य जातिको प्रेरित नियुक्त गर्नुभएको थियो, ठुलो सेवाको भार यहाँलाई सौँपिनु भयो। अनि यहाँले जम्मा 13वटा पत्री लेख्नुभएको छ है। त्यस कारण 13 सङ्ख्या चाहिँ यो शैतानको सङ्ख्या पनि हो। त्यस कारण आज हामीले यो पत्रीलाई ध्यानसँग पढ्नुपर्छ। परमेश्वरको वचन पत्रीको द्वारा जो चाहिँ विभिन्न मण्डलीमा यो त्यति बेला व्यक्त गरियो भने हाम्रो प्रभु हिजो आज युगानुयुग एकसा हुनुहुन्छ भने यो हिजोको लागि थियो भने अनि आजको लागि पनि हो, अनि भोलिको विश्वासीको लागि पनि। किन आज यो प्रभुको मण्डली आज प्रभुले जो आफ्नो रगतले किनेर जो आज त्यही दर्शनमा हामीलाई पनि प्रभुले ल्याउनु भएको छ। त्यही मण्डलीको दर्शनमा आज हामीले सेवा गर्न पाइरहेको छौँ। लेखन प्रभुको वचन कहिले पनि यो के हुँदैन भनेदेखि बासी हुँदैन। अनि प्रभुको वचन कहिले पनि हामीलाई यो फेरि गरेको पढेको सुनेको भन्ने कुरो हामीलाई लाग्दैन। यो चाहिँ ताजाको ताजा नै रहन्छ। अनि यसले हामीलाई चाहिँ जहिले पनि के गर्छ, ताजा गराइ नै राख्छ है। अनि हामी ताजा रहिरहनु पर्छ, किनभने प्रभु जसरी हामीले कति कुरालाई उपयोग गर्नको लागि है, त्यसलाई खान सक्ने भन्नको लागि हामीलाई संसारमा आधुनिक प्रकारले फ्रिज प्रबन्ध गरिदिएको छ हो। त्यसमा हामीले जो पनि जति दिनको राखेर हामीले त्यसलाई के गर्न सक्छौँ, खान सक्छौँ। लेकिन प्रभुको वचन पनि आज यो भएर आत्मिक फ्रिज जस्तो है। यसलाई आज हामीले जब ध्यानसँग पढ्छौँ, यो हामीलाई लेखेको हो भनेर पढ्छौँ भने है, यसले जहिले नै हामीलाई ताजाको ताजाको अवस्थामा राख्छ। प्रभुको आगमनको लागि यसले हामीलाई के गर्छ भन्दाखेरि तयार गर्छ। यसले त्यसैले मण्डली आज मूर्ति पूजक थियो रहेछ भन्ने कुरो थाहा हुन्छ। मूर्ति पूजा गर्ने, सृष्टिको थोकलाई पुज्ने, तर कस्तो अवस्थामा यो अब अवस्थामा पुगेको छ, प्रभुको आगमनलाई पर्खिरहेको अवस्थामा यो थेसलोनिकीको मण्डलीमा प्रभुले पुगेको छ है। किनभने यहाँ प्रभुको दासहरूको पनि यसमा के छ, हात छ है, प्रभुको लोकको पनि हात छ है, प्रभुको मण्डलीको पनि हात हुनुपर्छ, प्रभुको दासहरूको हात हुनुपर्छ। यी प्रभुको दासहरू चाहिँ एकदमै नमुनाको प्रभुको दासहरू है। हामी प्रभुको दासहरू सेवा गर्नेहरू जो छौँ मण्डलीमा, पार्ट टाइम वर्करहरू छौँ होला, फुल टाइम वर्करहरू छौँ होला, चाहे दिदीबहिनी छौँ, चाहे दाजुभाइ छौँ, चाहे हामी नानीहरूको सेवा गर्नेहरू छौँ, हामीले चाहिँ के बन्नुपर्छ भन्दाखेरि नमुना बन्नुपर्छ है। तब नमुना बनेपछि प्रभुको जब सेवा गर्दाखेरि है मण्डली पनि नमुनाको हुने रहेछ है, मण्डली पनि नमुनाको हुने रहेछ है, नमुनाको हामी बन्नुपर्छ। लेकिन आज प्रभुको दासहरूलाई यहाँ प्रभुको दास एक्लैले यो कुरा गरेको छैन। प्रभुको दासले यो पत्र लेख्दाखेरि सिल्वानसको नाम पनि दिएको छ, तिमोथियसको नाम पनि दिएको छ। पावल अरे, सिल्वानस अरे, तिमोथी, यी प्रभुको दास अरे, तिनवटा प्रभुको दासहरूले, तिनवटा यो प्रत्येक पुरा वरदान भएको यी प्रभुको दासहरू है, जो चाहिँ आज मण्डलीमा आवश्यक पर्ने रहेछ है। जसरी अब यो कोरियामा प्रभुको मण्डली सिद्ध हुनको लागि एउटै मात्रै प्रभुको दासलाई बोलाएर हुँदैन, विभिन्न वरदान भएको प्रभुको दासलाई बोलाउनुपर्छ, जो आत्माले तपाईँलाई अगुवाई गर्छ। त्यसैले आज प्रार्थना गर्नुहोस्, एकदमै प्रार्थना गरेर कुन प्रभुको दासलाई बोलाउनु है। तपाईँहरू एक मन एक चित्त हुनुहोस् कुनै सेवामा बोलाउँदाखेरि। अनि विभिन्न वरदान भएको प्रभुको दासलाई आवश्यक छ है। मण्डली सिद्ध हुनको लागि कतिवटा वरदान छ प्रभु वचनमा? 5वटा वरदान, मुख्य मुख्य वरदान चाहिँ 5वटा छ है। के भनेको छ है प्रभुको वचनमा? यो पद पढिदिनुहोस् त, इफिसी 4 अध्याय। प्रभुले दिएको छ अरे है। यहाँ भनेको छ, के भनेको छ?
11 पद।
अनि उहाँले कतिलाई प्रेरितहरू, अनि कतिलाई भविष्यवक्ताहरू, अनि कतिलाई सुसमाचार प्रचारकहरू, अनि कतिलाई गोठालाहरू र शिक्षकहरू हुनलाई दिनुभयो।
प्रेरितहरू, भविष्यवक्ताहरू, सुसमाचार प्रचारकहरू, गोठालाहरू, शिक्षकहरूलाई पनि दिएको पाँचवटा वरदान है। पाँचवटा के को लागि? 12 पद,
सेवाको काम र ख्रीष्टको शरीरको उन्नतिका निम्ति पवित्र जनहरूलाई सिद्ध बनाउनलाई।
सेवाको काम, सिद्ध बनाउनुको लागि, प्रभुको मण्डलीको उन्नतिको लागि, प्रभुको आगमनको तयारीको लागि है यी पाँचवटा वरदान चाहिँ प्रभुले दिएको हुन्छ। त्यस कारण यो थेसलोनिकीमा यो पाँचवटा वरदान भएका प्रभुको दासहरू थिए भनौँ। पावलकोमा कतिवटा वरदान थियो? तिनवटा वरदान थियो। पावल प्रेरित थियो, पढ्नुहोस् त, सायद पहिला तिमोथी है, पहिला तिमोथी या दोस्रो तिमोथी के भनेको छ प्रभुको दास पावलले? सहायता गर्नुहोस्। तिनवटा प्रभुको दास पावलमा यो वरदान थियो, प्रेरित थियो, शिक्षक थियो अनि प्रचारक थियो।
पहिलो तिमोथी 1:11, दोस्रो तिमोथी
दोस्रो तिमोथी पढ्नुहोस् त
1:11। जसका निम्ति म प्रचारक, प्रेरित र अन्य जातिहरूको शिक्षकको रूपमा नियुक्त गरिएको छु।
11 पद। प्रभुदास पावलमा कतिवटा गिफ्ट रहेछ? इभान्जेलिस्ट प्रचारक अनि प्रेरित पहिलो गिफ्ट हो, अनि शिक्षक, तिनवटा वरदान रहेछ है, तिनवटा वरदान। अनि सिल्वानुस के थियो? सिल्वानुसमा के वरदान थियो? यो चाहिँ भविष्यवक्ताको वरदान थियो। प्रेरित कर्म 11 अध्याय या कतिमा छ? 12 अध्याय जब पठायो प्रेरित कर्म मैले भुलेँ, भन्नु कतिमा छ?
11:24,
प्रेरित कर्म उमै छ 11मा, 11 कति पदमा छ?
11:24, 24।
24 पढ्नुहोस् त।
किनभने तिनी असल मानिस थिए अनि पवित्र आत्मा र विश्वासले भरपुर थिए।
अनि अर्को के थियो त्यहाँ? यो भविष्यवक्ता हामीले कहाँ लेखेको थियो हेर्नुहोस् त। यो फ्यामिली क्लास हो, तपाईँले पनि सहायता गर्न सक्नुहुन्छ। तिनवटा गिफ्ट पावलको भइहाल्यो। अनि यही प्रेरितमै छ 11 अध्याय होला, ठिकै छ, यहाँ लेखिएको छ। यो चाहिँ सिल्वानुस चाहिँ के थियो? प्रेरित थियो। यो प्रेरित कर्ममा लेखेको छ, मैले अघि यो भुलेँ, यो बिर्सेँ। यो चाहिँ सिल्वानुस चाहिँ जो चाहिँ के थियो अरे भन्दाखेरि भविष्यवक्ता थियो, उसमा चाहिँ भविष्यवक्ताको गिफ्ट थियो। अनि तिमोथी चाहिँ के थियो? एल्डर। तिमोथी चाहिँ के थियो? प्राचीन थियो। पाँचवटा गिफ्ट है। यो तपाईँले पाउनुहुन्छ, बादमा तपाईँले पढ्नुहोस् या भोलि हामीले पढेर श्रोताहरूलाई बताउँला। अघि यहाँ को थियो? पावलमा चाहिँ प्रचारक, प्रेरित र शिक्षक तिनवटा भयो। त्यहाँदेखि सिल्वानस चाहिँ के थियो? भविष्यवक्ता थियो। त्यहाँदेखि यो चाहिँ के थियो? एल्डरको लागि नियुक्त गरेको थियो एफिससमा। कसलाई? पावलले तिमोथीलाई, ऊ चाहिँ प्राचीन थियो, मण्डलीमा एल्डर थियो। यो पाँचवटा गिफ्ट मण्डलीमा आज चाहिन्छ है, सिद्ध हुनको लागि। पाँच विभिन्न वरदान भएको प्रभुको दासलाई सानो भए पनि ठुलो भए पनि मण्डली छ, सिद्ध पार्नको लागि है। त्यो वरदान उपयोग जब हुन्छ, हामी आइतबार भएर प्रभु वचन सुन्छौँ, प्रभुको वचन प्रभुको मण्डली के हुँदै जान्छ भन्दाखेरि सिद्ध हुँदै जान्छ, प्रभुको आगमनलाई तयार हुँदै जान्छ। त्यस कारण यो थेसलोनिकीको मण्डलीमा यो पाँचवटा वरदान, पुरा वरदान मण्डलीलाई सिद्ध पार्नको लागि उपयोग भएको थियो प्रभुको दास पावलद्वारा, सिल्वानसद्वारा अनि तिमोथीद्वारा। त्यस कारण उसले यहाँ पत्र लेख्दाखेरि यसरी सम्बोधन गर्छ, पावल, सिल्वानस अनि तिमोथी है। यो ख्रिस्ट येशूमा भएको जो मण्डली छ है, ख्रिस्ट येशूमा छ, पिता परमेश्वरमा छ है। के होस् अरे? तिमीहरूलाई अनुग्रह होस्, शान्ति होस् है, परमेश्वर पिताबाट, पुत्र प्रभु येशू ख्रीष्टबाट। त्यस कारण आज आवश्यक छ हामीले प्रार्थना गरौँ प्रभुको मण्डलीमा पनि यो गरार जो प्रभुले यसरी यस्तो अवसर प्रभुले दिँदैछ सरकारलाई, नेपालीहरूलाई उताबाट बोलाउने, ल्याङ्ग्वेज सिकाएर, किनकि प्रभुको इच्छा छ यो गरार, यो कोरियाको लागि परमेश्वर किनकि इच्छा छ है। र यसरी सरकारलाई पनि प्रभुले हृदयलाई छोएर है, यसरी हाम्रो प्रभुको लोकहरू पनि यसरी यहाँ आउने मौका पाइरहेको छ, यहाँ काम गर्ने मौका पाइरहेको छ मात्रै होइन, प्रभुले अघि नै यहाँ मण्डली स्थापना गर्नुभएको खण्डमा यो मण्डली जो छ यो सिद्ध हुनु परेको छ। अनि प्रभुको 1000 वर्षको लागि मण्डली राज्य गर्नलाई तयार हुनु परेको छ है। यसै जग्गामा कसैको हुनसक्छ प्रभुले पर्मानेन्टली यो अवसर प्रभुले दिनु पनि सक्छ, हामी कतिलाई त्यो इजाजत दिनु पनि सक्छ। यो प्रभुको हातमा छ, कानुन बनाउने उनी हुनुहुन्छ, राजा शासन यो राजकाज चलाउने यिनीहरू यो काम दिने या कानुन बनाउने, नियम बनाउने, राजा नियुक्त गर्ने, सरकार नियुक्त गर्ने उहाँ नै हुनुहुन्छ। सबैमा उहाँले नै शासन गरिरहेको छ। त्यस कारण हामीले प्रार्थना गरौँ ताकि प्रभुको इच्छा भए भविष्यमा यहाँ पनि एउटा इजाजत प्रभुले दियोस् है, जमिनहरू किनेर सेवाघर बनाएर यहाँ प्रभुको लोकलाई पनि आज कतिजनालाई पर्मानेन्टली प्रभुले राख्ने इजाजत प्रभुले दिन सक्छ। हामीले प्रार्थना गरौँ, यो प्रभुको हातमा छ है। त्यस कारण हामीलाई यी पाँचवटा गिफ्ट वरदान यस कारण यो मण्डलीमा उपयोग भएको खण्डमा यी प्रभुको दासले यसमा यहाँ आएर परिश्रम गरेको खण्डमा नै हामी देख्छौँ यो मण्डली प्रभुको आगमनको लागि तयार भएको कुरा है। अनि फेरि प्रभुको दासहरू पनि नमुनाको बनेको कुरा हामी देख्छौँ है। यिनीहरूले ज्ञान र बुद्धिद्वारा प्रभुको सेवा गरेन, यिनीहरूले के गरे? प्रभुको वचन दिँदाखेरि यिनीहरूले जो प्रचार गरे, के भन्दैछ? 5 पद पढिदिनुहोस् त।
किनकि हाम्रो सुसमाचार वचनमा मात्र होइन, तर सामर्थ्यमा, पवित्र आत्मामा र खुबै निश्चयतासित
वचनमा मात्रै होइन, सामर्थ्यमा, पवित्र आत्मामा, पुरा निश्चिततासित
तिमीहरूकहाँ आएको थियो।
यिनीहरूको आएको थियो।
तिमीहरूका निम्ति तिमीहरूका बीचमा हामी कस्ता किसिमका मानिसहरू भइरहेका थियौँ,
कस्ता मानिसहरू भइरहेका थियौँ त्यो तिमीलाई थाहा छ।
सो तिमीहरूलाई थाहा छ।
यहाँ प्रचार गर्न आउनेहरू नमुनाको हुनुपर्छ है, नमुना बन्नेहरूलाई नै ल्याउनुपर्छ है। जस्तो नमुना चाहिँ मतलब एउटा जीवन जिउनुको लागि नमुना, प्रभुको मण्डलीको अधीनतामा रहने एउटा नमुना, प्रभुको अधीनतामा रहने पनि प्रभुको मण्डलीको अधीनतामा रहने हुनुपर्छ है। कतिजना हुन्छ आज प्रभुको मण्डलीको अधीनतामा हुँदैन है, तर स्वतन्त्र प्रकारले हिँडिरहेको हुन्छ, चलिरहेको हुन्छ। बरु होसियार गर्नुपर्छ आज हामीले है। मण्डलीमा गडबड आउन सक्छ, विभाजन आउन सक्छ, तर यस्ता प्रभुको दासलाई प्रार्थना हामीले गर्नुपर्छ, प्रभु कस्तो प्रभुको दासलाई बोलाउनु, यस्तो विभिन्न प्रत्येक वर्ष यस्तो सेवा हुन्छ, तपाईँको इच्छा के छ? प्रभुको इच्छालाई हामी रोज्नुपर्छ। अनि प्रभुको इच्छाको दासलाई नै हामीले चाहिँ के गर्नुपर्छ, त्यस्तो दासहरू पनि राख्नुभएको छ जग्गा जग्गा है, हामीले बोलाउनुपर्छ। अनि उनीहरूको वरदानलाई हामीले के गर्नु, काममा लगाउनुपर्छ। किन हामी प्रभुको आगमन नजिक छ, हामी सिद्ध हुनुपर्छ है। आज सिद्ध नभएको खण्डमा मण्डलीमा गडबडी छ, असिद्धको कारणले गर्दा मण्डलीमा गडबडी छ, आत्मिक तौरमा बच्चा भएको खण्डमा मण्डलीमा आज गडबडी छ। हामी अन्डरस्ट्यान्डिङमा रहन सक्दैनौँ, है। बुझाबुझ हाम्रो हुँदै हुँदैन। आज प्रभुको मण्डलीमा गडबड भएको कारण चाहिँ आज के हो भन्दाखेरि प्रभुको लोकहरू आत्मामा बढ्न सकिरहेको छैन है। यो ममा चाहिँ ख्रिस्ट आउन सकिरहेको छैन, जसमा कि म काँचै छ है। जसले गर्दा मले चाहने कुरा गरिरहेको हुनसक्छ। यस कारण प्रभुको मण्डलीको नक्सामा चाहिँ कस्तो छ भन्दाखेरि यरूशलेमको 12वटा गेट थियो, यरूशलेममा 12वटा गेट थियो। त्यो 12वटा गेटमा सिप गेटबाट यात्रा त्यो नामाकरण गरेर सबै त्यहाँ नामहरू दिएको छ। फिस गेट है, त्यहाँ फिस गेटदेखि ओल्ड गेट, ओल्ड गेटदेखि त्यहाँ लेखेको छ भ्याली गेट, भ्याली गेटदेखि दिएछ डङ गेट, डङ गेटदेखि हर्स गेट है, हर्स गेटदेखि फाउन्टेन गेट, त्यहाँदेखि इस्ट गेट, त्यहाँदेखि गेट अफ मिपकाट भन्ने शब्द छ, मिपकाट गेट अरे, त्यहाँदेखि लास्टमा प्रिजनर गेट अरे, इफ्राइम गेट, त्यहाँदेखि लास्टमा प्रिजनर गेट, 12वटा। अनि एउटा गेटमा चाहिँ यो मिपकाट भन्ने गेट चाहिँ यो यसको अर्थ चाहिँ के हो? एपोइन्टेड प्लेस भनेको गेटहरूको अर्थ छ। यो कहाँ बस्नुपर्छ? तर मलाई प्रभुले कुन चाहिँ दान दिएको छ त्यही जग्गामा बस्नुपर्छ, त्यही दानलाई हामीले काममा लगाउनुपर्छ है। प्रभुको वचन भनेको छ त, मुखको काम नाकले गर्न सक्दैन, नाकको काम कानले गर्न सक्दैन। जे मलाई दिएको छ सेवा, बाजा बज्ने सेवा त्यही गर्नुहोस् है, अगुवाई गर्ने सेवा त्यही गर्नुहोस् है। गडबड हुन्छ है, अर्को जग्गामा गएर बस्दाखेरि गरेर गर्दाखेरि गडबड हुन्छ, मण्डलीमा कन्फ्युजन आउँछ। त्यही कारण यो गेटहरूमा मिपक्याटहरू एउटा भने एपोइन्टेड प्लेस अरे, हामीलाई प्रभुले राखेको जग्गा छ है, त्यही जग्गामा हामीले बसेर सेवा गर्नुपर्छ र कहिले पनि गडबडी हुँदैन है। जब हामी बस्दैनौँ है, हामी अरूको वरदानलाई काममा लगाउने प्रयास गर्छौँ, रहर लाग्छ कोही बेला त्यो जस्तो म पनि गर्छु भनेर हुन्छ, त्यहाँ काम बिग्रिन्छ। त्यसले मण्डलीमा के ल्याउँछ भन्दाखेरि गडबडी ल्याउँछ। यस कारण आज यसरी यरूशलेमको मन्दिर चाहिँ बनिएको थियो, यरूशलेमको गेटहरू यसरी बनेको थियो। यो प्रभुको मण्डलीको यो बनावट हो है, त्यसले आत्मिक अर्थ छ त्यसको है। त्यसअनुसार आज हामी के गर्नुपर्छ भन्दाखेरि रहनुपर्छ है, बस्नुपर्छ, प्रभुको काम गर्नुपर्छ अनि प्रभुको मण्डलीको लागि सिद्धता काम गर्नुपर्छ अनि हामी एउटा नमुना बन्नुपर्छ है। यी प्रभुको दासहरू नमुनाको थिए। फिलिपीमा पढ्नुहोस् त, यिनले भनेको छ हामीलाई है, यहाँ अहिले भनिहाल्यो कस्तो किसिमको मान्छे थियो। अनि फिलिपीमा यसो भनेको छ 3 अध्यायमा नमुना नबने पनि हुनसक्छ। यहाँ लेखेको छ फिलिपी 3 अध्याय 17 पद।
भाइहरू हो, सबै मिलेर मेरो देखासेखी गर्ने हौ अनि हामी तिमीहरूका नमुना हौँ।
तिनीहरूको नमुना हो, हामी जस्तै हेर्छ,
जो हामी जस्तै हिँड्छ तिनीहरूलाई ध्यानपूर्वक हेर,
तिनीहरूलाई ध्यानपूर्वक हेर। 18 पद।
किनभने धेरैजना हिँड्छन् जसको विषयमा मैले तिमीहरूलाई धेरैपल्ट भनेको छु र अहिले पनि रुँदै रुँदै भन्दछु, तिनीहरू ख्रीष्टका क्रुसका शत्रुहरू हुन्।
धेरैजना हेर्छन्, धेरैपल्ट भनेको छु, हालै पनि रुँदै रुँदै भन्छु, तिनीहरू ख्रीष्टका क्रुसका शत्रु हुन्। त्यहाँदेखि के भन्नुहुन्छ, तिनीहरूको क्वालिटी बताइन्छ 9:19 पद।
तिनीहरूको अन्त विनाश हो, तिनीहरूको ईश्वर पेट हो अनि तिनीहरूको महिमा तिनीहरूकै शर्ममा छ।
विनाश हो, पेट हो, शर्ममा छ,
तिनीहरू पृथ्वीका कुराहरूमा मन लगाउँछन्।
मन लगाउँछ। बहुत होसियार हामीलाई रहनुपर्छ। नमुना बन्नेहरू पनि हुन्छ, नमुना नबन्ने पनि हुन्छ। हामीले नमुनालाई हेर्नुपर्छ। एउटा प्रभुलाई हेर्नु पऱ्यो भने हामी चाहिँ कहिले प्रभुलाई हेर्नुहोस् न भन्छ नि, कहिले मान्छेले पनि हेर्नुपर्छ। हामी शरीरमा छौँ, आत्मामा प्रभुलाई हेर्छौँ, मान्छेले हेर्नुपर्छ। हामी सजिलो प्रकार भनिदिन्छौँ, उसलाई हेर्नु, प्रभुलाई हेर्नु नि, निशाना बनाउनु भन्छ। तर हामी मान्छे पनि नमुना बन्नुपर्छ। मण्डली सिद्धताको लागि नमुना बन्नुपर्छ है। छोराछोरीहरू हाम्रो सिद्ध हुनको लागि आमा बाउ नमुना बन्नु पऱ्यो परेन? छोराछोरी आमा बाउ नमुना बन्नु पऱ्यो, तब त्यो बाटोमा तिनीहरू पनि हिँड्छ त है। तिनीहरू हरिण ठाउँमा बस्छ, तिनीहरू डराउँछ है। त्यस कारण आज मण्डलीमा पनि हामी जो ठुलाहरू छौँ, जो पहिला प्रभुलाई पाएको लोकहरू भन्छौँ है, हामी नमुना बन्नुपर्छ। इक्जाम्पलले हामीले दिएको वचन जो छ नि त्यसले काम गर्छ त। मैले यसो हेरेको हुन्छ नि मान्छेले के हेरेको हुन्छ, ए यो चाहिँ यस्तो छ, यसले वचन यस्तो दिन्छ है, हेर्छ पो त। ध्यानसँग त्यसले वचन सुनेको होइन खासमा, उसले स्टडी गरेको खासमा। यो मान्छे यस्तो एकजना वचन दिइरहेको थियो एकपल्ट स्पेसल मिटिङमा, एकजना प्रभुदासले वचन दिँदै रहेछ, पछाडिपट्टि जवान केटीले बात गर्दो रहेछ, ए त्यो चाहिँ यो चाहिँ त्यस्तो छ, यो चाहिँ त्यस्तो छ भन्दै रहेछ है। वचन सुनिरहेको छैन, त्यो उसको नमुना नबनेको जीवनलाई उसले औलाइरहेको छ, त्यहाँ कुराकानी भइरहेको छ।
एक नमुना बनेन भने परमेश्वरको वचन प्रभावकारी हुँदैन, प्रभावहीन हुन्छ है। शक्तिशाली वचन हो यो, यसले सिद्ध बनाउँछ। प्रभुको वचन भनेको छ, मेरो मुखबाट निस्केको वचनले काम नगरिकन फर्किँदैन भनेको छ। तर किन त्यसै वचनले काम गर्दैन? हामी नमुना नबन्दाखेरि चाहिँ वचनले काम गर्दैन। नमुना बन्नुहोस्, साधारण वचनै दिनुहोस्। प्रभुको आत्माले तपाईँलाई जति देखाउँछ त्यति दिनुहोस्। तपाईँको नमुनाको जीवनले त्यो वचन उसको जीवनमा काम गर्छ। त्यो वचन स्वादिलो हुन्छ है। अनि वचन दिँदाखेरि के याद गर्नुपर्छ भन्दाखेरि त्यो अब वचन दिनेले दियो अरे, आज मण्डलीमा आशिष भयो कि भनेर कसो थाहा हुन्छ? पहिला कसलाई थाहा हुन्छ? ल भन्नुहोस्, पहिला कसलाई थाहा हुन्छ? पहिला वचन दिनेलाई थाहा हुन्छ है।
वचन दिने।
खाना पकाउँदाखेरि पहिला आज राम्रो भयो कि भनेर कसलाई थाहा हुन्छ? पकाउनु थाहा हुन्छ नि, यसो चाख्छ, चाख्छ है, पकाउनु थाहा हुन्छ है। त्यस कारण भन्छ नि प्रभुको वचन, कानाको बिहामा पनि त्यो पानी उगाउनेलाई सोध्नु भनेको छ, त्यहाँ तिनीहरूलाई थाहा छैन, दासहरूलाई सोध्नु भनेको छ। 2 अध्याय, यूहन्ना 2 अध्याय। यति मिठो दाख कहाँबाट आयो? मान्छेले त बिहामा त कमजोर पो दिन्छ, पछि सकिसकेर त पानी हाल्दै दिन्छ भने है, पछि एकदम राम्रो दाख आएर त्यहाँ है, त्यहाँनिर यसो भनेछ, त्यहाँ नाइकेकोमा लगेर के अरे चखाएछ, के चखाएछ? त्यो दाखको रस चखाएछ। 2 अध्याय त्यहाँनिर पढ्नुहोस् त, यूहन्ना 2 अध्याय 9 पद।
जब भोजमा मुखियाले दाखमह बनेको पानी चाखे अनि त्यो कहाँबाट आएको थियो थाहा पाएनन्, तर पानी उघाउने नोकरलाई थाहा थियो।
पानी उगाउनेलाई नोकरलाई थाहा थियो अरे, वचन दिनुलाई थाहा हुन्छ, दिँदै जानेलाई थाहा हुन्छ त। पहिला आज वचन आशिष भयो कि भएन, विश्वासले आशिष पायो कि भएन थाहा हुन्छ कसलाई? आफूलाई थाहा हुन्छ। आज ब्ल्याङ्क गयो, म नै तृप्त भएन, आज म नै आशिषित भएन। अब वचन दिने मान्छे आशिषित भएन भने अरू कसरी आशिषित हुन्छ है? कारण थाहा पाउँछ। त्यही कारण आज हामीलाई सेवा गर्नेहरूलाई है, यो रहर गर्ने होइन, नमुना बन्नुपर्छ। नमुना बनेर सेवा गर्नुहोस्, त्यसको इनाम छ। नमुना बनेन भने तर मेरो नमुना नबनेको जीवनले नै त्यो इनाम स्वाह बनाइदिइहाल्छ है। यो त्यस्तो हो कि यो कस्तो भन्दाखेरि जसरी ब्याङ्कको इक्जाम तपाईँलाई बस्नु भएको छ, म ब्याङ्कको इक्जाम बसेको थिएँ है, त्यो त राइट र खालि राइट मात्रै गर्नु, राइट रङ बुझेर मात्रै गर्नुपर्छ। फेरि त्यहाँ दिएको हुन्छ एन्सर, राइटमा राइट रङमा रङ लेख्नुपर्छ। मन पढ्दै टिक लगाउनु थालेपछि राइट तल रङ छ भने माथिको राइट छ, के हुन्छ भन्दाखेरि मार्क घटिहाल्छ। एक मार्क पायो अरे, तल पनि अन्दाजीमा त्यो रङ मात्रै राइट लगाइदिएछ, त्यो एक मार्क घट्यो, फेरि यसै घट्दै घट बढ घट बढ हुँदै जान्छ। त्यस कारण आज आवश्यक छ हामीलाई प्रभुको सेवा गर्नेहरूलाई, जुनै सानो सेवा होस् ठुलो सेवा होस्, हामीले नमुनाको भएर हामीले चाहिँ गर्नुपर्छ। मैले सिद्धताको लागि प्रभुले मात्रै सिद्ध पार्छ भन्ने कुरो छैन। प्रभु र हामी सहकर्मी हौँ, हामीलाई प्रभुले जिम्मा दिएको छ। प्रभुको दास पावलले यसो भनेको छ, प्रत्येक मान्छेलाई सिद्ध उभ्याउनको लागि हामीलाई के गरेको छ अरे? प्रभुले जिम्मा दिएको छ। कलसी 1 अध्याय 28 पद, कलसी 1 अध्याय 28 पद।
हरेक मानिसलाई ख्रीष्ट येशूमा सिद्ध भएको अवस्थामा उपस्थित गराउनका निम्ति हरेक मानिसलाई चेतावनी दिँदै र हरेक मानिसलाई सम्पूर्ण बुद्धिसित शिक्षा दिँदै हामी उहाँलाई प्रचार गर्दछौँ।
सिद्ध भएको अवस्थामा उपस्थित गराउनको निम्ति हरेक मान्छे चेतावनी दिँदै, शिक्षा दिँदै हामी ख्रीष्टलाई प्रचार गर्छौँ है। यो जिम्मा दिएको छ हामीलाई प्रत्येक प्रभुको लोकलाई प्रभु येशू ख्रीष्टमा सिद्ध उभ्याउनु है। प्रभुले आफ्नो प्राण दिएको छ, रगत बगाएको छ, खुन बगाएको छ, ठिकै छ, हामीलाई सिद्ध पार्नको लागि हो है। तर हामीलाई पनि प्रभुले जिम्मा दिएको छ, तर हामीले चाहिँ अब नमुना बनेर चाहिँ प्रभुको सेवा गर्नु पर्यो है। तब त्यसको इनाम हामीले के गर्छौँ, पाउँछौँ। यतिमै हामी राख्छौँ। प्रभुले विचारमा आशिष हामीलाई दिएको होस्। केही सूचना छ सुन्नु।
हुन्छ, एउटा सानो सूचना छ। प्रभु येशूमा सबैलाई जय मसीह।
हाम्रो तालिकामा त थिएन, तर अब मण्डलीलाई अगुवाई भयो र अब गर्नै पर्ने त्यो प्रभुको काम पनि भएको कारणले अब बिहान पनि।